रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्मचारी समायोजनका कारण रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायले तत्काल मन्त्रालयलाई जानकारी गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह, सेवा अवरुद्ध नहुने दावी। भोलि हुने उपनिर्वाचनका लागि मतदान केन्द्रको निर्माण एवं व्यवस्थापन सुरु, सुरक्षा व्यवस्थामा कडाई। तालिबानी लडाकुसँग वार्ताका लागि आफू तयार रहेको अमेरिकाका राष्ट्रपति ट्रम्पको उद्घोष, वर्षौंदेखिको युद्ध अन्त्य हुने आंकलन। र रंगशालाको पुनर्निर्माण नसकिए पनि 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य उद्घाटनको तयारी। पुरुष भलिबलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
बहुचर्चित पञ्चेश्वर बहुउद्देशीय परियोजनाबारे भारतको नयाँ दिल्लीमा आज सञ्चालक समिति स्तरीय बैठक हुँदैछ। यसअघि हिजो र अस्ति बसेको सहसचिव स्तरीय बैठकमा भएका सहमतिहरूलाई आज बस्ने सञ्चालक समितिको बैठकले अनुमोदन गर्नेछ। बैठकको नेतृत्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश घिमिरेले गर्नुहुनेछ। बैठक 11 बजेपछि बस्नेछ। परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सम्बन्धी विवाद, पानीको बाँडफाँड लगायत वर्षौंदेखि विवादित विषयमा प्रवेश नगरे पनि बैठकमा पञ्चेश्वर प्राधिकरणको प्रशासनिक संरचना, कर्मचारी र त्यसको सञ्चालन सन्दर्भमा छलफल भएको थियो। नेपाल र भारत बीच 2052 सालमा सम्पन्न एकीकृत महाकाली सन्धिमा परियोजनाबाट उत्पादन हुने बिजुली र परियोजनाबाट निस्कने पानी बराबरी गर्ने सहमति भए पनि अधिकांश विषयमा दुवै मुलुक बीच विवाद कायमै छ।
उपनिर्वाचन हुने 37 जिल्लाका 52 स्थानमा मतदान केन्द्र निर्माणको कार्य सुरु भएको छ। भोलि हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोकेको 247 मतदान स्थल र 537 मतदान केन्द्र निर्माणको काम आज साँझसम्म सम्पन्न हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। कतिपय मतदान केन्द्र निर्माणको काम हिजोदेखि नै सुरु भए पनि आज सबै मतदान केन्द्र निर्माणको काम सम्पन्न हुने आयोगले जनाएको छ। 52 रिक्त पदका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभाका लागि कास्की 2 मा 32 मतदान स्थल र 82 मतदान केन्द्र तोकिएको छ। प्रदेशसभा अन्तर्गत भक्तपुर 1 को क, बागलुङ 2 को ख र दाङ 3 को खमा हुने प्रदेशसभा उपनिर्वाचनका लागि 78 मतदान स्थल र 174 मतदान केन्द्र तोकिएको छ भने 48 पदका लागि हुने स्थानीय तहमा उपनिर्वाचनका लागि 137 मतदान स्थल र 281 मतदान केन्द्र तोकिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार साँझसम्म सबै मतदान स्थल र केन्द्रको निर्माण कार्य सकिनेछ। उपनिर्वाचनमा 4,54,114 जनाले मताधिकार प्रयोग गर्ने उहाँले बताउनुभयो। उपनिर्वाचनका लागि 333 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फ 21 जनाको उम्मेदवारी परेको छ भने प्रदेशसभातर्फ 43 जना प्रतिस्पर्धामा छन्। स्थानीय तहका लागि 273 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको निर्वाचन आयोगले जनाएको छ। यसैबीच उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान स्थल र 537 मतदान केन्द्रमा सुरक्षा गस्ती बढाइएको निर्वाचन आयोगले जनाएको छ। बिहानैदेखि मतदान स्थल तथा केन्द्रका आसपासमा सुरक्षा संयन्त्र परिचालन गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मतदान स्थल र केन्द्र निर्माण सम्पन्नसँगै प्रहरीले सुरक्षा दिनेछ। यसपटक पनि आयोगले चारवटै सुरक्षा संयन्त्रलाई निर्वाचनमा परिचालन गरेको छ।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 84.25% निर्माणको काम सकिएको छ। अहिले टर्मिनल भवन, फर्निसिङ, प्राविधिक उपकरण जडान लगायत बाँकी काम भइरहेको छ। त्यसका लागि चिनिया ठेकेदार कम्पनीका मजदुरले अहिले दिनरात काम गरिरहेका छन्। आयोजना प्रमुख प्रवेश अधिकारीले डिसेम्बर महिनाभित्र भौतिक पूर्वाधार संरचना निर्माण र उपकरण जडानका काम सकेर सन् 2020 को मार्चको अन्त्यसम्ममा सञ्चालनमा ल्याउने तयारी गरिएको बताउनुभयो। आयोजनालाई सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020मा जसरी पनि विमानस्थल सञ्चालन गर्ने दबाब छ। लुम्बिनी आउने बाह्य पर्यटक सिधै ल्याउने लक्ष्यका साथ विमानस्थल निर्माण थालिएको हो। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी 2015 को सुरुमा उद्घाटन भएको विमानस्थलको यसअघि 2 वर्षको निर्माण समयावधि थपिएको थियो। यो आयोजनाका लागि दुवै चरणमा गरी 7 अर्ब 32 करोड रुपियाँ खर्च हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको चिकित्सकहरूले बताएका छन्। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रिया गराएका प्रधानमन्त्री ओलीको 4 दिनदेखि चिकित्सकको प्रत्यक्ष निगरानीमा सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ।
राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओली सामान्य बोलचाल गर्न सक्ने भए पनि भेटघाट गर्न भने दिएको छैन। हिजो राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, स्वकीय सचिव राजेश बज्राचार्य लगायतले प्रधानमन्त्री ओलीलाई भेट गर्नुभएको थियो। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आएकाले अझै केही दिन अस्पतालमै राखिने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। प्रधानमन्त्री ओलीको मंगलबार एक्कासी स्वास्थ्यमा समस्या आएपछि अस्पतालमा लगेर उपचार सुरु भएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस समेत देखिएपछि लगत्तै शल्यक्रिया गरिएको थियो।
बर्दियाको राजापुर नगरपालिका 4 स्थित लुक्की छिपी बसेको अवस्थामा विप्लव समूहका दुई विद्यार्थी नेतालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको सादा पोसाकका प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा क्रान्तिकारी विप्लव समूहका जिल्ला अध्यक्ष अछाम कुर्मा खान गाउँपालिका 4 का 29 वर्षीय रामविक र कैलाली जानकी गाउँपालिका 9 का 27 वर्षीय बमबहादुर ताम्राकार रहेको प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलो सुनसहित दुई चिनिया नागरिक पक्राउ परेका छन्। हङकङबाट नेपाल एयरलाइन्सको विमान हुँदै काठमाडौँ आएका दुई चिनिया नागरिकलाई 4-4 किलो सुनसहित गैराती 11 बजे पक्राउ गरिएको विमानस्थल प्रहरी प्रमुख डीआईजी सूर्य उपाध्यायले बताउनुभयो। पक्राउ पर्नेमा EH 6596637 नम्बरको राहदानी वाहक चेन होङयाङ र EA 5807598 number राहदानीका चेन क्विन हाङ रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनपछि रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायमा कर्मचारी व्यवस्थापन गर्न सकेको छैन, जसका कारण कतिपय स्थानमा सेवा नै ठप्प भएको छ। यसैबीच हामीले कर्मचारी समायोजनपछि रिक्त स्थानमा कर्मचारी व्यवस्थापनमा किन ढिलाइ भएको भनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीलाई सोधेका छौँ।
अब यसको व्यवस्थापनमा हामी लागिरहेछौँ। अब यसको व्यवस्थापन भनेको सङ्घीय निजामती सेवाको पद अथवा कार्यालय खाली हो भने हामी अहिले अब लोकसेवाको क्यालेन्डर बमोजिम माग फारमहरू पठाइरहेछौँ। लोकसेवाले अब परीक्षा लिएर उम्मेदवार छनौट गरेर कर्मचारी पठाउँछ। प्रदेश र स्थानीय तहको हकमा चाहिँ अहिले सेवा शर्त सम्बन्धी कानुन बनि नसकेको, अनि त्यसपछि अब त्यहाँ प्रदेश लोकसेवा आयोगको गठन पनि कतिपय ठाउँमा भए पनि लोकसेवालाई आवश्यक पर्ने कानुनहरू बन्न बाँकी रहेको, सबै विधि व्यवस्थापनहरू हुँदै गरेको भएको भएर अहिले झ्याप्पै लोकसेवाबाट मान्छे आउने केही टाइम लाग्ला। त्यो निकाय चाहिँ अलिकति क्रियाशील भएर ल मेरोमा चाहिँ यसो यसो पदहरू रिक्त भयो, यो पदपूर्तिको लागि आवश्यक व्यवस्था गरिदिनु पर्यो भनेर सङ्घीय सरकारलाई अनुरोध गर्यो भने हामी गरिरहेछौँ। त्यस्तै गरी अब अहिले त्यही पद्धति अनुरूप अब अहिले स्थानीय तहका लागि भनेर झन्डै 9100 भन्दा बढी पदपूर्तिको लागि हामीले सबै स्थानीय तहको मागहरू कलेक्सन गरेर विगतमा लोकसेवा आयोगमा पठाएको थियौँ। अहिले लोकसेवाले फटाफट सिफारिस गरिरहेछ, हामी नियुक्तिको लागि पठाइरहेछौँ। अधिकृत स्तरको दरबन्दीहरू हुँदा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय हुँदै उम्मेदवारहरू आउनु भएको छ, उहाँहरूलाई नियुक्तिको लागि स्थानीय तहमा पठाएछौँ हामी। अरू सहायक स्तरका पदहरूको लागि चाहिँ लोकसेवा आयोगले सिधै स्थानीय निकायमा मिलाइएको छ। त्यस कारणले अब यो निकायमा पदहरू खाली हुन्छ, जनशक्ति अभाव हुन्छ, उहाँहरू चाहिँ क्रियाशील भएर अगाडि आउनु पर्यो।
जस्तै भक्तपुर अस्पतालमा सेवा ओपिडी सेवा नै ठप्प भएको छ, कर्मचारी समायोजनका कारण चिकित्सक छैनन् भन्ने कुरा छ, यो कुरा तपाईँलाई जानकारी छ?
मैले आज बिहान मात्रै त्यो समाचार सुने, तपाईँहरूको कान्तिपुर एफएममै सुने हो मैले सायद। अब यो कुरा हाम्रो नोटिसमा आयो। अब म अफिस जाने बित्तिकै त्यो स्वास्थ्य सेवाका कर्मचारीको व्यवस्थापन गर्ने सबै जिम्मा हामीले स्वास्थ्य मन्त्रालयलाई लगाए। अब मैले चाहिँ दिउँसो मेरो आफ्नो तर्फबाट पनि स्वास्थ्य मन्त्रालयका साथीहरूसँग समन्वय गरेर छलफल गरेर त्यो भक्तपुर अस्पतालमा सेवा नै अवरुद्ध भयो, बन्द भयो भन्ने कुरा आएको छ। ठिक छ, साविकमा त्यहाँ भएका कर्मचारीहरू आफ्नो समायोजन भएको ठाउँमा जानुभयो, तर अब त्यसको दीर्घकालीन रूपमा स्थायी रूपमा अब लोकसेवाबाट अथवा विधि पुर्याएर पदपूर्ति हुनु अगावै पनि त्यो सेवा अवरुद्ध नहुने गरी अस्थायी रूपमा पनि व्यवस्थापन गर्न सकिन्छ। हामीसँग समन्वय गर्नुभयो, सहमति माग्नुभयो भने हामी सहमति दिन पनि तयार छौँ। त्यो चाहिँ अब यो भक्तपुर अस्पतालको जिम्मेवार प्रशासक मेडिकल सुपरिन्टेन्डेन्ट जो हुनुहुन्छ उहाँ चाहिँ क्रियाशील भएर उहाँले स्वास्थ्य मन्त्रालयमा एप्रोच गर्नु पर्यो।
यसरी जानकारी नभएका अन्य क्षेत्र पनि होलान्, अन्य स्थान पनि होलान्, ती स्थानहरूमा कहाँ कर्मचारी अभाव छन् भन्ने विषयमा मन्त्रालयले कुनै खोजी खबर गर्दैन?
होइन, यो हामीले गरिरहेछौँ। अब यो चाहिँ मुख्य कुरा यो अहिले मैले यसलाई भने जस्तै कुनै पनि निकायमा जनशक्ति कम भयो, बजेट कम भयो, कार्यक्रम कम भयो भने पहिलो ड्युटी चाहिँ त्यो निकायको हुन्छ कि त्यसले आफूले इनिसिएट गर्नु पर्यो। कम्तीमा मलाई चाहिँ यो यति जनशक्ति कम भयो अथवा यो कुनै न्यूनतम सेवा प्रवाह गर्नलाई मलाई बजेट कम भयो भनेर लेखेर इनिसिएट गर्ने काम चाहिँ सम्बन्धित कार्यालयले गर्नुपर्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबानी लडाकुसँग वार्ताका लागि आफू तयार रहेको बताउनु भएको छ। पूर्व घोषणा बिना अचानक अफगानिस्तान पुग्नुभएका ट्रम्पले अमेरिकी सेनालाई सम्बोधन गर्दै अमेरिका र तालिबानी लडाकु बीच वार्ता मार्फत युद्धविरामको प्रयास भइरहेको उल्लेख गर्नुभयो। अमेरिकी चाड thanks गिभिङको अवसरमा अफगानिस्तानको बगराम सैनिक बेस क्याम्पमा सम्बोधन गर्दै ट्रम्पले तालिबानी लडाकुले शान्ति वार्ता चाहिरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यससँगै लामो समयदेखिको युद्ध अन्त्य हुने आंकलन गरिएको छ।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन 2 दिन मात्रै बाँकी हुँदा कार्यक्रम उद्घाटन स्थलको पुनर्निर्माण भने अझै सकिएको छैन। निर्धारित समयमा रंगशालाको पुनर्निर्माण नसकिँदा त्यसको स्पष्ट असर पर्ने देखिएको छ। त्यसका बावजुद एकातिर भिआइपी प्यारापिटको फिनिसिङको काम दिन रात गरी सक्नुपर्ने बाध्यता छ भने अर्कोतिर सागको उद्घाटनलाई भव्य बनाउने कसरत पनि चलिरहेको छ। एक रिपोर्ट।
महेश तामाङ।
तपाईँहरू अहिले के कुर्सी राख्ने ठाउँ बनाइदिइरहनु भएको छ?
हजुर।
यो कति समय लाग्छ यो सबै सकिन?
अब लाग्छ होला नि टाइम धेरै, 3 दिनमा लगभग सकिन्छ होला। मेन भनेकै कुर्सी राख्नु हो, बिहानदेखि बेलुका कति राति 12 बजीसम्म गरिन्छ।
13औं दक्षिण एसियाली खेलकुद साग आउन 2 दिन मात्र बाँकी रहँदा प्रतियोगिताको मुख्य आयोजना स्थल दशरथ रंगशालामा निकै व्यस्तता बढेको छ। एकातिर 100 भन्दा बढी कामदार रंगशाला अन्तर्गत भिआइपी प्याराफिटतर्फको फिनिसिङमा व्यस्त रहेका छन् भने मैदानमा उद्घाटन समारोहलाई भव्य पार्न रिहर्सल पनि चलि नै रहेको छ। आइतबार सागको उद्घाटन हुने दशरथ रंगशालामा कामदारको भ्याइ नभ्याइले समय घर्किसकेपछि हतारोमा काम गर्ने परम्परागत शैलीलाई पुनः एकपटक पुष्टि गरेको छ। यसलाई रिहर्सलमा पुगेका खेल प्रेमीले मात्र होइन, कलाकारले पनि राम्ररी बुझेका छन्। रंगशालामा रिहर्सलमा रहेका गायक सत्यराज आचार्य।
इन्फ्रास्ट्रक्चरहरू जुन यो 2-3 दिनमा यो कसरी हामीले मेन्टेन गर्छौँ त्यो चाहिँ म पनि आफै आश्चर्यचकित, मेरो लागि पनि एउटा ठुलो त्यो टटकारो प्रश्नको रूपमा उभिएको छ होइन। ढलहरू बगिरहेछ, गनाइरहेको अवस्था छ, धुलोहरू उडिरहेछ। यो सायद अब कसरी हुन त 24 आवर्स नै काम भइरहेछ, सिफ्ट वाइज काम भइरहेछ। त्यति बेलासम्म त अब गर्नै पर्छ होइन, do or die नै हो त्यो त, किनभने अब हाम्रो सबै अतिथिहरू आइसक्नु भएको हुन्छ त्यति बेला।
खेलकुदका पदाधिकारीले पछिल्ला 9 महिनामा गरेको भाषणबाजीलाई मात्र नियाल्ने हो भने यति बेला रंगशालामा कामदारको सट्टा खेलाडी अन्तिम अभ्यासमा रहनुपर्ने हो। तर उद्घाटन अघिसम्म पनि कामकै चटारो रहने यी कामदारको भनाइले पनि पुष्टि गर्छ।
2-3 दिन में बिल्कुल फाइनल हो जाएगा। 2 शिफ्ट अर्जेंट होता है तो नाइट भी कर लेते हैं और अर्जेंट नहीं है तो 8 ही घंटा। इधर आदमी करीब 35-40 आदमी है। हम लोग का वेल्डिंग का दूसरा आदमी है, 30 आदमी है, 35 आदमी।
अन्तिम समयमा गर्ने कार्यको दिगोपना नहुने बुझ्दा बुझ्दै पनि गर्नै पर्ने बाध्यताका कारण तत्कालका लागि छोपिएको ढाकछोप उदाङ्गिने त छँदै नै छ। मैदानमा रहेको कलिलो प्राकृतिक घाँस मडारिँदा भोलिका दिनमा आइपर्ने समस्यालाई पनि नजरअन्दाज गर्नु कमजोरीको अर्को पाटो बन्ला। नेपालको इज्जत, प्रतिष्ठा र समग्र खेल क्षेत्रको गौरव माथि उठाउने रटान लगाइरहँदा यही व्यवस्थापनले हाम्रो प्रतिष्ठालाई गम्भीर असर त पर्दैन भन्नेतर्फ पनि सोच्न जरुरी बनेको छ। यो प्रतियोगितालाई सरकारले सन् 2020 का लागि घोषणा गरेको नेपाल भ्रमण वर्षको रणनीतिक तयारीको पाटोको रूपमा पनि हेरेको छ। यसरी नै हामी चुक्दै जाने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि महत्व राख्ने यस्ता प्रतियोगिताहरूले हाम्रो मुलुकको इज्जत र प्रतिष्ठालाई उच्चो राख्ने भन्दा पनि भोलिको आलोचना सहन पनि नसक्ने अवस्थामा पुर्याउने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष भलिबलतर्फ समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज बलियो टोली भारतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाललाई सेमिफाइनल पुग्नका लागि आजको खेलमा जित्नै पर्ने दबाव रहेको छ। पहिलो खेलमा बंगलादेशसँग 3-2 को सेटले पराजित भएको आयोजक नेपाललाई साख जोगाउन पनि दबाव बढेको हो। हारले नेपालको यात्रा समूह चरणमै रोकिने भएकाले टोली स्पष्ट जितको लक्ष्यमा आज मैदान उत्रिनेछ। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा साँझ 5 बजे नेपाल र भारत बीचको प्रतिस्पर्धा सुरु हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।